धन्यवाद अनि नमस्कार। सबैजना यता आउनुहोस् न, पर के हेरेर बस्नु भएको? राम्रो लाटाले पापा हेरे जस्तो नि पोखरेली साथीहरू त। अरे हो, के हो लाज लाग्यो के हो आउनलाई? सबै घर जग्गा जमिन मारवाडीले लगिसक्यो, अब के लजाउनुहुन्छ? ल आउनुहोस् है यता। के हो प्रकाशजी? यता आउनु हो यता, यो फिल्म हेर्नु परेन? तस्करहरूको फिल्म हेर्ने भनेर यत्रो तपाईँहरूलाई साथीहरू उहाँ झापादेखि इलामदेखि आएर आफ्नो खाएर तपाईँहरूलाई बिउजाउनलाई हेर्नुहोस् त, तपाईँहरू कहाँ सुत्नु भएको थियो अहिलेसम्म? हाम्रो के अरे माधव कल्पितजी नाटक तयारी गर्नुभएछ। अब तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, यहाँ मैले यो अब हेलो यहाँ हल्ला नगर न हौ साथीहरू, यता पछाडि गाजङगुजुङ नगरौँ न। कुरा के हो भन्दाखेरि यहाँ हामीले यो देश, अहिले मैले तपाईँलाई भाषण गरेको छैन, अहिले एकछिनमा भन्छु आदरणीय जनसमुदाय भन्ने, अहिले सम्बोधन गरेको छैन। अहिले मैले तपाईँहरूलाई के देखाउन खोजेको छु भने यो देश कसले यो स्थितिमा पुर्यायो। आज हाम्रा दाजुभाइहरूले दैनिक देश छोडेर किन हिँड्नु पर्यो? हाम्रा छोराछोरी आज यो देशमा किन बस्न पाएनन्? के कारण हो र कस्ता तस्करहरूले देश सकाएर छ? यी पोखराकै पनि तस्करहरू रहेछन् नि, पोखरामै यति लामो दारी गरे साधु जस्ता। कुरा बुझ्नुभयो के? यहाँ मलाई नदेखाइदिनु दुर्गाजी, तपाईँको अभियानलाई कस्तो सहयोग भन्दै थियो, मलाई चाहिँदैन सहयोग, मेरै आफ्नै पैसा खर्च गरेर सकिया छैन, तपाईँहरूको किन चाहियो पैसा भनिदिने मान्छे म। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तस्करहरूको फोटो देखाइन्छ। यो फोटो तस्करहरूको पिक्चर सार्वजनिक गर्दाखेरि मलाई प्रधानमन्त्रीबाट दबाब आयो, केपी शर्मा ओलीको त दबाबै छ, गृहमन्त्रीबाट पनि के दबाब आएको छ भन्दा यो तस्करहरूको फोटो चाहिँ तपाईँहरूले नदेखाइ, तस्कर भन्नु भएन, उहाँहरूले भलाजमी भन्नुहुन्छ, भलाजमीहरूको फोटो नदेखाइदिनुहोस् है भन्नुभयो। अब मैले यो फिल्म बनाएर 40 मिनटको छ होइन, हेलो साथी कता हो, 40 मिनटको छ। तपाईँहरू कसरी ठगिनु भएको छ? हिजो हामी कहाँ थियौँ, आज कहाँ आइपुग्यौँ? आइपुग्नुको कारण के हो? राम्रोसँगले तपाईँहरूले अध्ययन गर्नुलाई। पानी पर्दै गर्छ, किसानको छोराछोरी हो। साउने झरीमा हलो जोत्ने दुर्गा प्रसाई यहाँ छ हौ, साउने झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। साउने झरीमा, भदौरे झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। बुझ्नुभयो के? भदौरे झरी तपाईँहरूलाई थाहा छ कि थाहा छैन? कि किसानी बिर्सिसक्नुभयो? भदौमा लात्ताले लुडी पल्टाएको थाहा छ हलोको? मकैको पाटाको कस्तो हुन्थ्यो? पाटाको छड्केले खुट्टा कसरी घोच्थ्यो तपाईँहरूलाई थाहा छ? खुट्टा तपाईँको चाहिँ नि काट्थ्यो पाटाले, परतिर गएर पिसा फेर्थ्यो होइन? टिटनास डिटल पाइन्थ्यो त्यतिखेर? पाइँदैन थियो नि, त्यहाँ पिसा फेरिन्थ्यो। अर्ग्यानिक कुरो त त्यही हो नि त। सत्य कुरो भन्दाखेरि दुर्गा प्रसाईले छाडा बोलो भन्छन् फेरि। यहाँ त गजबको कुरा त्यो छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो फिल्म हेर्नु देखाउँ कि नदेखाउँ? ल देखाउने भने एकपल्ट तपाईँहरू उठेर समर्थन गर्नुहोस्। ल तपाईँहरूले समर्थन गर्नुभयो, यो फिल्म देखाउँदा देखाउँदै यहाँबाट मलाई पक्रेर लान पनि सक्छन्, तर तपाईँहरूले रोक्नुहुन्छ कि हुँदैन? तपाईँहरू उठ्नुहुन्छ होइन? अब तपाईँहरू हरेक एकजना दुर्गा बन्नु भएन, आजदेखि दुर्गा प्रसाई होइन, दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्नो देश, आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस्। ल भाइ, अहिलेलाई यो फिल्म स्टार्ट गरौँ त। ल तपाईँहरू फिल्म हेरिसकेर अनि म संक्षिप्त बोल्छु, तर तपाईँहरू ढुक्क भएर नहल्लिकन बस्नुहोस् है। पानी परे पनि परोस्, कुरो घाम लागे पनि लागोस्। ल ल, धन्यवाद।
साल जेठ 19 गते शुक्रबारको राति राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, नवयुवराज निराजन, अधिराजकुमारी श्रुति सहितका 10 जनाका लागि कठोर काल बनेर निम्तिएको थियो।
गरेर त्यो भाउचर पठाइदिनुहोस् ल। ल छोरी, ल ल, चिन्ता नलेऊ है त। गाडीले यिनको एक्सिडेन्ट भएर दुइटै खुट्टा छैन है, हेर्नुहोस् दुइटै खुट्टा छैन यिनको। अब यो खुट्टाको कुरा आयो, कृत्रिम खुट्टाको कुरा आयो, त्यो 50,000को सट्टामा म खुट्टा हालिदिन्छु होइन।
सञ्चालक सूर्य दर्शन बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब भन्दा बढी। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका राईले पोखराको बचतकर्ताको रकम अपचलन गरेको पाइएको छ। नेपाल बाहिर भागी हिँडेका उनलाई समात्न इन्टरपोलले पुसमै रेड नोटिस जारी गरिसकेको थियो, तर गृहमन्त्री रवि लामिछानेका टिभी पार्टनर रहेका उनलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
भगवान मान्ने अन्धभक्तहरूको मन भतभती पोल्न सक्छ। शुभेच्छुकहरूको चित्त थोत्रो बोरा च्याते जस्तै भ्वार्र फाट्न सक्छ। रवि लामिछाने जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो पटक्कै बोल्दैनन्। अर्थात् उनले बाहिर साना माछा र ठुला माछा, चिप्ला माछा र खसरा माछा भन्दै जुन कुराको ढोल पिटिरहेका छन्, यी स्याल हुइया फगत सस्तो लोकप्रियताको उपज हो।
सहकारी संस्था, बचत रकम 7 अर्ब भन्दा बढी। बचतकर्ताको 7 अर्ब भन्दा बढी रकम झ्वाम पारेपछि देउराली सहकारीका अध्यक्ष चौलागाई गत असोज 19 गते सीआईबीको खोरमा पुगे। 33 जना बचतकर्ताले उनी विरुद्ध सीआईबीमा उजुरी दिएपछि पक्राउ परेका उनी विरुद्ध बचत रकम अपचलन तथा हिनामिना गरेको मुद्दा चलिरहेको छ। रामबहादुर गौतम, अध्यक्ष गौतम श्री बहुउद्देश्य सहकारी, बचत रकम 5 अर्ब भन्दा बढी। गौतम सहकारीका अध्यक्ष गौतमलाई नेता र मन्त्रीहरूकै संरक्षण प्राप्त भएपछि जनताको निक्षेप फिर्ता नहुने जोखिम बढेको छ। केदार शर्मा, अध्यक्ष शिवशेखर बचत तथा ऋण सहकारी, बचत रकम 14 अर्ब भन्दा बढी। राजनैतिक आडके भरमा बचतकर्ताको अरबौं रकम डुबाएर भागेका शर्मालाई गत असार 12 गते नेपाल प्रहरीको सीआईबीको टोलीले भारतको मुम्बई स्थित एक विधायकको घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको थियो। सूर्यध्वज नेउपाने, कुमारी बचत तथा ऋण सहकारी, बचत रकम 1 अर्ब 46 करोड भन्दा बढी। संस्थाको दुई प्रमुख पदमा एकै व्यक्ति बस्न नपाउने व्यवस्था भए पनि यो सहकारीमा सूर्यध्वज नेउपाने आफैले दुवै पद ओगटेर बचतकर्ताको अरबौं बचत डुबाएको पाइएको छ। नेउपाने आफैले कर्जा निकाल्ने र कर्जा भुक्तानी नगर्ने गरेकाले सहकारी डर लाग्दो अवस्थातिर धकेलिएको हो। विगत लामो समयदेखि नै कर्जा दिन नसक्ने भन्दै कर्जा बन्द गर्दै आएको यो सहकारीमा करिब 700 बढी सदस्यहरूले कर्जा माग गर्दै निवेदन दिएका छन्। तर न्यौपानेको मनोमानीका कारण सयौं बचतकर्ताहरू यतिखेर तनावमा छन्। केबी उप्रेती, अध्यक्ष आइडियल यमुना सहकारी, बचत रकम 8 अर्ब। 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब रुपियाँ बचत रकम अपचलन गरेर यस सहकारीका अध्यक्ष उप्रेती फरार भएका छन्। उपचार गर्न भारत जान्छु भन्दै हिँडेका उप्रेती 2 महिनासम्म पनि नफर्किएपछि यसका हजारौं बचतकर्ताको बेहाल भएको छ। अहिले यो सहकारीका करिब 200 बचतकर्ताले करिब 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी समेत दर्ता गराइसकेका छन्। हिमालय विक्रम मल्ल, अध्यक्ष कान्तिपुर बचत तथा ऋण सहकारी, बचत रकम 6 अर्ब 13 करोड। कुनै समय करिब 14,000 बचत खाता खोलिएको कान्तिपुर सहकारी काठमाडौँको पुरानो र धेरै बचतकर्ता मध्येको एक हो। तर 18 ठाउँमा सेवा विस्तार गरेको यो सहकारीका अध्यक्ष मल्लको मति बिग्रिएपछि उनले बचतकर्ता र सेयर सदस्यकै 6.5 अर्ब रुपियाँ दुरुपयोग गरेर व्यक्तिगत नाममा घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको पाइएको छ। यही आरोपमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले कान्तिपुर सहकारीलाई समस्याग्रस्त घोषणा गरेको एक सातापछि गत फागुन 8 गते नै प्रहरीले उनलाई पक्राउ गरेर मुद्दा दायर गरिसकेको छ।